साथीहरू नमस्कार। हाम्रो आजको टपिक रहेको छ डाइमेन्सन स्टाइल। त्यसको लागि हामी अटोक्याड ओपन गरौँ है। अब अटोक्याडमा हामी प्रिभियसली एउटा ड्रइङ बनाएको थियौँ, त्यो ओपन गरौँ। अब ओपन है, मैले आफ्नो फोल्डर यहाँ बिल्डिङ ड्रइङभित्र अटोक्याड बिगिनर भनेर एउटा फोल्डर बनाएको छु। अब साथीहरू, अब धेरै फ्रेन्ड्सहरूको के फिडब्याक आयो भन्दा यो लाइनहरू जुन ड्र गर्छौँ नि, त्यो यसरी जुम इन जुम आउट माउसले यसरी रोल गर्दाखेरि त्यो जुम इन जुम आउट भएन। त्यसको लागि के गर्ने त, जेड इन्टर है, त्यस पछाडि ए इन्टर है, जुम अल गर्ने, अनि त्यस पछाडि तपाईँको यो समस्या क्लियर भएर जान्छ। अब साथीहरू, अब अस्ति हामी यस्तै एउटा अब्जेक्ट बनाएको थियौँ हैन। अब यसको मलाई डाइमेन्सन दिनु पर्यो। यहाँ डाइमेन्सन दिनको लागि यदि हजुरहरूकोमा यो डाइमेन्सन टुलहरू एपियर भएको छैन भने के गर्न सक्नुहुन्छ त, यो ठाउँमा यो रिबनमा राइट क्लिक गर्ने है, अनि यहाँ डाइमेन्सन छ नि त, यसमा टिक लगाउने। अनटिक गऱ्यो भने यो डाइमेन्सन हट्यो है। त्यसरी मैले एक्याडमा गएर फेरि डाइमेन्सनमा टिक लगाइदिएँ भने यहाँ डाइमेन्सन आइरहेको छ है। अब यो म डाइमेन्सन कमान्ड लिएर अनि के गर्छु त, के भन्यो यहाँ, specify first extension line origin or select object भनेर भन्यो हैन। अनि मैले यो लाइनदेखि यहाँदेखि लिएर यहाँसम्मको डाइमेन्सन लिन खोज्दैछु है। अब सेकेन्ड लाइन सोध्यो, स्पेसिफाई सेकेन्ड एक्सटेन्सन लाइन यहाँ दिएँ हैन। अब यहाँ डाइमेन्सन यसरी एपियर भएर जान्छ है। अनि मैले यहाँनिर यो डाइमेन्सनलाई प्लेस गरिदिएँ क्लिक गरेर। तर यहाँ के देख्न सकिन्छ त, यो डाइमेन्सन ठुलो छ तर यो टेक्स्ट यहाँको धेरै सानो आयो र यो टेक्स्ट केमा आयो त, इन्चमा मात्रै आयो है। अनि यो डाइमेन्सनको यो एरो पनि सानो भएर आयो एकदमै है। अब यो चिजहरूलाई के गर्ने त, हामी चेन्ज गरेर टेक्स्ट ठुलो बनाउन सक्छौँ, त्यस्तै यो एरोहरू यिनीहरू ठुलो सानो बनाउन सक्छौँ। त्यसको लागि के गर्ने त, यहाँ file, edit, view, insert, format, tool, row, dimension यिनीहरू छ नि त, यहाँ डाइमेन्सनमा पहिला क्लिक गर्ने, त्यहाँबाट यहाँ डाइमेन्सन स्टाइलमा जाने है र एउटा नयाँ स्टाइल बनाउने। त्यसको लागि के गर्ने त, यहाँ न्यू डाइमेन्सन स्टाइल है, त्यसको एउटा नाम दिने। जस्तै मैले नाम दिएँ सिङ्गल, SINGLE, single एउटा नाम दिएँ है। कन्टिन्यू गरौँ। अब यहाँभित्र यस्तो एउटा पपअप विन्डो आउँछ है। अब यहाँ जस्तै मैले त्यो डाइमेन्सनको लाइन कस्तो राख्न खोज्दैछु त, यो डाइमेन्सनको लाइनहरू छ नि त, कलरहरू, जस्तै मैले डाइमेन्सन लाइनको कलर के राखेँ त, अर्कै कलर राखिदिन्छु म, जस्तै त्यहाँ ग्रिन राखिदिएँ है। अब लाइन टाइप मैले बाई लेयर गरेँ है, लाइन वेट पनि मैले बाई लेयर गरेँ। त्यस पछाडि के छ त, बेस लाइन स्पेसिङ। अब यो बेस लाइनदेखिको स्पेसिङ कति राख्ने त, जस्तै मैले यसलाई 6 इन्च बनाइदिएँ। ल यसलाई के गरौँ त, हातैले टाइप गरिदिएँ मैले 6 इन्च है। त्यस्तै मैले अब एक्सटेन्सन लाइन, अब यो छ नि त एक्सटेन्सन लाइन, यहाँको डाइमेन्सनको एक्सटेन्सन लाइन है, यहाँभित्र तपाईँ देख्नुहुन्छ यो लाइनलाई एक्सटेन्सन लाइन भनिन्छ है। अब यसको कलर के राख्ने त, जस्तै मैले त्यसको अब यो कलर अर्कै एउटा कलर चुज गरिदिएँ, यो कलर चेन्ज भयो है। लाइन टाइप पनि बाई लेयर मैले गरिदिएँ है। लाइन वेट पनि अब बाई लेयरै गरिदिन्छु। अब त्यसलाई मोटो पनि बनाउन सकिन्छ, जति मोटो बनाउन चाह्यो त्यति मोटो यो लाइन वेट गर्न सकिन्छ है। त्यस्तै एक्सटेन्सन बियोन्ड डाइमेन्सन लाइन, यो डाइमेन्सन लाइनभन्दा माथितिर कति एक्सटेन्सन राख्ने त, जस्तै त्यसलाई मैले सपोज गरौँ 3 इन्च म राख्छु, 3 इन्च राख्ने, ओके है। अब अर्को, अब सिम्बल र एरोमा जाउँ अब है, 3 इन्च, यहाँ टेक्स्ट अलिकति मिस्टेक भएको छ है। अब सिम्बल र एरोमा जाउँ है। अब एरो पनि डिफ्रेन्ट टाइपको छ है, क्लोज फिल, पुरै फिल भएको, अर्को के छ त, ब्ल्याङ्क छ। अब यस्तो डट पनि राख्न सकिन्छ, आर्किटेक्चरल टिक पनि है, विभिन्न टाइपको छ नि त यहाँ एरोहरू है। अब मैले क्लोजै फिल राखेँ है, सेकेन्ड पनि क्लोजै फिल, यो पनि क्लोज। अब एरोको साइज, अब यहाँ त हामीले एकदम सानो आइरहेछ, जस्तै मैले यहाँ 1 फिटको एरो राख्न खोज्दैछु है। अनि म के गर्छु त, 1 फिट टाइप गर्छु यसरी है, 1 फिटको एरो। अनि त्यस पछाडि के गर्छु त, प्रिसिडिङ डाइमेन्सन आर्क लेन्थ, यो आर्कहरूको त अहिले हामीलाई सिधा डाइमेन्सन मात्रै चाहिएको भएर यतातिर म गइनँ। त्यस पछाडि टेक्स्ट, अब टेक्स्ट, अब एरो त ठुलो आयो यसरी हैन, 1 फिटको। त्यस पछाडि टेक्स्टको साइज अब स्ट्यान्डर्ड छ, टेक्स्टको कलर, अब टेक्स्टको कलर जस्तै मैले अब अर्को एउटा कलर राख्न खोज्यो भने अब यो कलर मैले राखिदिएँ, ल कलर चेन्ज भयो है। त्यस्तै टेक्स्ट हाइट अब के गरौँ त, मैले अहिले टेक्स्टको हाइट 2 फिट गरिदिउँ, 2 फिट मैले गरिदिएँ है। अनि टेक्स्ट प्लेसमेन्ट, अब यहाँ यो डाइमेन्सन लाइन भन्दा माथि टेक्स्ट प्लेस गर्ने कि बिचमा गर्ने कि यहाँ अप्सनहरू छ, जस्तै एभव भयो हैन, अब बिचमै सेन्टरमा है, अब आउटसाइड त्यो छ नि त। मैले जस्तै अहिले सपोज गरौँ म सेन्टरमा राख्न खोज्दैछु भने यो डाइमेन्सनको सेन्टरमा मैले टेक्स्ट राख्न खोज्दैछु। अब होरिजोन्टल भयो भने कसरी त, त्यो पनि मैले सेन्टरमै राख्न खोजेँ है। अब टेक्स्ट एलाइनमेन्ट होरिजोन्टली एलाइन गर्ने कि जस्तो जस्तो डाइमेन्सन लाइन छ त्यही हिसाबले एलाइन गर्ने कि, अब मैले align with dimension line, dimension जसरी दिएको छ त्यही अनुसारले एलाइन गर्ने भन्नेमा टिक लाउँछु। यसरी होरिजोन्टल गऱ्यो भने सबै टेक्स्टहरू होरिजोन्टल आउँछ। अब एलाइन विथ गऱ्यो भने डाइमेन्सन लाइनसँग एलाइन भएर आउँछ है। Offset from dimension line, dimension लाइनबाट offset कति हो राख्ने त, अब मैले यही छोडिदिएँ स्ट्यान्डर्डै है। अब फिट, यहाँ फिट छ नि त, अब फिट अप्सन के छ त, आइदर टेक्स्ट अर एरो, जुन फिट हुन्छ त्यो हैन। अब मैले के गर्छु त, both text and arrow fit गर्ने अप्सन चुज गरेँ मैले है। तपाईहरु यहाँ पढेर विभिन्न चुज गर्न सक्नुहुन्छ। अब text placement, when text is not in the default position place it. अब डिफल्ट पोजिसनमा छैन भने कहाँ त, जस्तै डाइमेन्सन लाइनको बाहिर, अब यसरी राख्ने कि एउटा यसरी लिडर दिएर यसरी देखाएर माथितिर राख्ने कि अब डाइमेन्सन लाइनको माथि राख्ने कि के गर्ने त। अब मैले एरो दिएर राख्ने चुज गरेँ सपोज गरौँ है। अब स्केल फर डाइमेन्सन फिचर, त्यस पछाडि फाइन ट्युनिङ, डिफरेन्स छ नि त। अब प्राइमरी युनिट, अब जस्तै प्राइमरी युनिट त अहिले सबै इन्चमा आइरहेछ, अब यहाँ युनिटको फर्मेट डेसिमल छ, मैले यसलाई इन्जिनियरिङ गरिदिएँ र प्रिसिजन मैले के गरेँ त ड्रोइङ पेज सेटअप गरेँ, जस्तै 0 फिट 0 इन्च प्रिसिजन मैले राखिदिएँ है। यिनीहरू चेन्ज गर्न सकिन्छ है। यो भयो। त्यस पछाडि अब अल्टरनेट युनिट छ, टोलरेन्स छ है। अब यति मैले ओके गरेँ है। त्यस पछाडि के गर्छु त, अब सेट करेन्ट गर्छु अनि क्लोज गर्छु। अब मैले यो डाइमेन्सन लाइनलाई सेलेक्ट गरेर डिलिट गरेँ। अब फेरिदेखि डाइमेन्सन लिन्छु। अब यहाँ एलाइन डाइमेन्सन कमान्ड चुज गरेँ अनि यहाँदेखि यहाँसम्मको डाइमेन्सन मैले लिएर यसरी चेक गर्दाखेरि अब हेर्नुहोस् के भयो त, हामीले चेन्ज गरे जस्तै यो फिट इन्चमा आयो है, टेक्स्टको कलर पनि चेन्ज छ, डाइमेन्सन लाइनको कलर पनि चेन्ज छ, यो एक्सटेन्सन लाइनको कलर पनि चेन्ज छ र एरोको साइज पनि ठुलो सानो छ नि त है। अब अझै यसलाई चेन्ज गर्नु छ मलाई, सपोज गरौँ अब अरू पनि डाइमेन्सन पहिला लिउँ हैन। अब यसलाई जस्तै यो एरोको साइज मलाई अझै सानो लागिरहेछ, यहाँ अझै ठुलो गर्नु पर्यो भने फेरि त्यहीँ जाने, डाइमेन्सन लाइन डाइमेन्सन स्टाइलमा म जान्छु है। अब यही यसलाई त मोडिफाई गर्नु छ, अब त मैले बनाइसकेँ, नयाँ बनाउनु छैन, त्यही चिजलाई मोडिफाई गर्नु पर्यो भने यहाँ मोडिफाईमा जाने है। अब सिम्बल एन्ड एरोमा गएर अब एरोको साइज मलाई अब के गर्नु छ, जस्तै सपोज गरौँ मलाई 3 फिटको एरो चाहिएको छ भने 3 फिट गर्छु अनि ओके गर्छु है, अनि सेट करेन्ट अनि क्लोज गर्छु। ल अब यो एरोको साइज ठुलो भएर गयो है। अब डाइमेन्सनहरू लियो भने के हुन्छ त, एरोको साइज मेरो अलिक ठुल्ठुलो आउँछ है। अब अझै मलाई टेक्स्टको साइज पनि बढाउनु छ, टेक्स्टको साइज पनि अझै ठुलो पार्नु छ भने म के गर्छु, फेरि डाइमेन्सनमा जान्छु, डाइमेन्सन स्टाइलमा जान्छु। अब यही सिङ्गल भन्ने डाइमेन्सनलाई मलाई मोडिफाई गर्नु छ है। अब टेक्स्टको साइज म के गर्छु त, फेरि यहाँ टेक्स्टको हाइट छ नि त, टेक्स्टको साइज म यहाँबाट यो 2 फिटको टेक्स्टलाई म जस्तै अब 5 फिटको बनाइदिएँ, ल 5 फिट ओके है, सेट करेन्ट क्लोज। अब यसरी साथीहरू हामी टेक्स्टको हाइट पनि घटाई बढाई गर्न सक्छौँ है। फेरि एकचोटि हेरौँ, जस्तै यो डाइमेन्सन स्टाइलमा जाने यहाँ, अनि अब पुरानैलाई मोडिफाई गर्नु छ भने मोडिफाई है, अनि टेक्स्टको हाइटलाई अब 5 फिट होइन कि मलाई फेरि ल 4 फिट राख्न मन लाग्यो भने 4 फिट है, अनि ओके, त्यही पछाडि सेट करेन्ट क्लोज है, अनि यो 4 फिटको भएर गयो। यस्तै अब फेरि अब डाइमेन्सन कमान्ड लिएर मैले डाइमेन्सनहरू लियो भने अब टेक्स्टको हाइट 4 फिटको आउँछ। अनि साथीहरू यो प्रकारले हामी के गर्न सक्छौँ त, आफ्नो इच्छा अनुसारले डाइमेन्सनहरूको स्टाइल, टेक्स्टको स्टाइल, कलर यिनीहरू चेन्ज गरेर हैन डाइमेन्सनलाई हामी मोडिफाई गर्न सक्छौँ। धन्यवाद साथीहरू।